केबल जुम नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सत्ता गठबन्धन यतिखेर संविधान संशोधनको प्रस्ताव ल्याउने तयारीमा जुटिरहेको छ। एक पक्षबाट यो संविधानलाई संशोधन नगरी स्वीकार नगर्ने भनाइहरू आइरहेका छन् भने अर्को पक्ष यो संविधान अहिले संशोधन गर्नु आवश्यक नरहेको बताइरहेको छ। आखिर राजनीतिक दलहरूबीच बढिरहेको यो ध्रुवीकरणको चुरो कुरोमा के छ? साँच्चै के संविधानकै कारणले गर्दा राजनीतिक दलहरू बीचको यो मतभेद देखा परिरहेको हो, अर्थात् अथवा अन्य के कारणले गर्दा राजनीतिक दलहरूबीच ध्रुवीकरण बढेको र त्यसलाई देखाउने माध्यम चाहिँ संविधान संशोधनलाई बनाइरहेको हो? आखिर कुरो के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर सदस्य देव गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब दुईटा कुरा देखिए, एउटा चाहिँ संविधानलाई संशोधन नगरी स्वीकार गर्न मिल्दैन, यो भएन भन्ने पक्ष, अर्कोतिर संविधान संशोधन गर्नु यतिखेर आवश्यक छैन भन्ने पक्ष। यो दुईटामा कुन चाहिँ सत्य हो?
यो दुईटै प्रकारको एउटा स्ट्रेमहरू देखा परिरहेको छ। संविधान संशोधन गर्नै हुन्न भन्ने प्रकारको ट्रेन्ड पनि देखिन्छ। अर्कोतर्फ संविधान संशोधन नगरिकन चाहिँ सहमति र सहकार्यको यात्रा गर्नै सकिँदैन भन्ने प्रकारको पनि देखिन्छ।
दुवै अतिवाद हो।
दुईटै पक्ष चाहिँ दुई विपरीत दिशातर्फ जो गइरहेको छ, त्यसले प्रकारान्तर रूपले चाहिँ नेपालको शान्ति प्रक्रिया, नेपालको स्थायित्व, नेपालको राष्ट्रिय स्वाधीनता लगायतका चाहिँ सवालहरूमा चाहिँ एक प्रकारले गम्भीर रूपले समस्या पैदा भइरहेको छ। अहिलेको अवस्थामा यो एक प्रकारले एउटा गणतन्त्र स्थापना भएको भए तापनि यसले संस्थागत रूपले विकास नभइसकेको अवस्थामा एउटा प्रकारको सङ्क्रमणकालीन अवस्था नै गुज्रिरहेको स्थितिमा सबै दलहरूको बीचमा र कम्तीमा पनि चाहिँ कङ्ग्रेस, एमाले र मधेसवादी दल र माओवादीको बीचमा चाहिँ मिल्नुपर्ने आवश्यकता अथवा सहकार्य गर्नुपर्ने आवश्यकता हो। तर अब यही तिनटा बीचमा चाहिँ अब यो मुलुकको स्वाधीनताको निम्ति पनि र चाहिँ संविधानसँग जोडिएका इस्युहरू गणतन्त्रको चाहिँ क्रियान्वयनको सवालमा होस् या सङ्घीयताको क्रियान्वयनको सवालमा होस्, मुलुकको स्थिरता र स्थायित्वको निम्ति होस्, यी सबै सवालहरूको सन्दर्भमा राष्ट्रिय सहमतिको आवश्यकता हो।
के का लागि मिल्नुपर्ने?
तर अब चाहिँ
तपाईँले दुवै पक्ष अलि अतिवादमा छन्, एक्सट्रिम भन्नुभयो होइन, त्यो दुई मध्ये एउटा त केही हदसम्म जायज होला नि, टु सम एक्सटेन्ट होइन, कुन चाहिँ हो?
अब यस्तो छ, अब इस्युको हिसाबले हेर्दाखेरि मधेसवादी दलहरूले उठान गरेका इस्युहरू 28 बुँदे प्रस्ताव जो उठान गरेको छ सङ्घीय गठबन्धन लगायतको घटकहरूले चाहिँ त्यसमा आधारभूत रूपले त्यति धेरै बेठिक देखिँदैन। चाहिँ केही विषयहरू बाहेक चाहिँ संविधानसँग जोडिएका विषयहरूमा मूलत चाहिँ सकारात्मक नै देखिन्छ।
केही विषय भन्नुभयो होइन, त्यो नाजायज विषय चाहिँ के हुन्?
सहमति हुन नसक्ने विषयहरू कैयौँ विषयहरू डिबेटका विषयहरू हुन सक्छन् चाहिँ।
जस्तो
अब नेपालको सन्दर्भमा नागरिकतासँग जोडिएका विषयहरूको बारेमा एउटा संवेदनशील विषय हो। त्यस कारणले गर्दाखेरि ती विषयहरूमा व्यापक बहस र छलफलको जरुरी छ भन्ने लाग्छ। र अब सङ्घीयतासँग जोडिएको विषयमा सङ्घीयताको आधारभूत प्रश्नहरूमा त्यसको मतलब पिपुल्सले पाउनुपर्ने राइट्सको बारेमा केन्द्रित हुनुपर्ने कुरा हो। तर उहाँहरूको बहस चाहिँ मतलब खालि सीमाङ्कनको कुरा लगायतका विषयहरूमा अल्झिएको देखिन्छ।
सङ्घीयताको सीमाङ्कनमा अल्झिया हो।
त्यो हेर्दाखेरि सारा त त्यो चाहिँ आखिरमा यो रूप पक्ष मात्रै हो भन्ने देखिन्छ सीमाङ्कनको विवाद चाहिँ।
तपाईँलाई एउटा स्मरण गरौँ गुरुजी, तपाईँलाई एउटा स्मरण गरौँ, केही समय अगाडि मधेसी मोर्चा सङ्घीय गठबन्धनले केही माग थपेको छ, त्यसमा चाहिँ स्थानीय तहलाई दिइने भनेको अधिकार धेरै धेरै दिनु अहिले सम्भव छैन, किनभने त्यसको प्रयोग गर्न सक्दैनन् भन्ने पनि आएको छ। यस अर्थबाट हेर्दा चाहिँ मधेसी मोर्चा अथवा सङ्घीय गठबन्धन सिंहदरबारको शक्ति केवल प्रदेशको राजधानीसम्म लान चाहन्छन्, त्योभन्दा तल साँचो अर्थमा जनतालाई दिन चाहँदैनन् भनेर कसैले बुझ्यो भने त्यो गलत हुन्छ?
अब खोइ कुन प्रसङ्ग सन्दर्भमा उहाँले यो कुराहरू उठाउनु भएको छ। हुन त संविधानको पाटोलाई हेर्ने हो भने अहिलेसम्म करिब 26-27 वटा मुलुकहरूमा जो सङ्घीयताको अभ्यास भएको छ, सङ्घीयताको अभ्यासलाई हेर्दाखेरि नेपालको सङ्घीयताको प्रस्तावना चाहिँ अलि नौलो प्रकारको चाहिँ छ। केन्द्रमा पनि केही अधिकार रहने, प्रदेशमा पनि रहने र स्थानीय निकायमा पनि रहने भनेर चाहिँ तिनवटा संरचनामा समानान्तर ढङ्गले चाहिँ अधिकार बाँडफाँड गरिएको देखिन्छ। सामान्यतया अरू मुलुकहरूमा हेर्दाखेरि तपाईँको सङ्घ भएको हुनाले केन्द्रमा एउटा टाइपको भइहाल्यो र खास गरिकन सङ्घका एकाइहरू चाहिँ विभिन्न एकाइहरूमा अथवा प्रदेशको रूपमा होस् या कुनै न कुनै रूपमा किन नहोस्, ती एकाइहरूको बिचमा मिलेर सङ्घ बन्ने हो भन्ने लाग्छ। सङ्घको प्रिन्सिपल त्यो हो जस्तो लाग्छ। तर अब यहाँ चाहिँ कसरी गरियो भन्दाखेरि तेस्रो संरचना पनि खडा गरेर चाहिँ तपाईँको स्थानीय निकाय पनि खडा गरेर चाहिँ स्थानीय निकायलाई पनि त्यो ढङ्गले अधिकार बाँडफाँड गर्ने भन्ने अथवा स्थानीय तहलाई पनि त्यही रूपले अधिकार बाँडफाँड गर्ने भनेर चाहिँ संवैधानिक व्यवस्था गरिएको छ।
स्थानीय तह भन्ने छ अहिले।
त्यसो भएको हुनाले
यसले समानान्तर सत्ताको निर्माण गर्ने पनि समस्या हुन सक्छ नि होइन, केन्द्र, प्रदेश र स्थानीय तहबीच।
अब यो समानान्तरको कुरा त यस्तो हो, अब त्योभन्दा पनि मुख्यतः चाहिँ तिनवटा हो, तिनवटा संरचनाको बिचमा समानान्तर ढङ्गले जान सक्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि एउटा त्यो अर्को कुरा यसको तात्पर्य के देखिन्छ भन्दाखेरि स्थानीय निकायको चाहिँ यस प्रकारको अधिकार अथवा स्थानीय तहको संरचनाको लागि जुन प्रकारको अधिकारको व्यवस्था गरिएको छ र जुन प्रकारको चाहिँ एउटा संरचना र अधिकार क्षेत्र अधिकारको परिकल्पना गरिएको छ त्यसले प्रदेशको अधिकारलाई कटौती गर्ने खालको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो मुद्दा संविधानमै बहस हुनुपर्ने मुद्दा हो। अहिले यसको क्रियान्वयनको चरणमा हुने बहसभन्दा पनि चाहिँ यो संविधान निर्माणकै चरणमा बहस हुनुपर्ने मुद्दा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको मोडल के हुनुपर्ने, कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ त्यही बेला हुनुपर्ने विषय हो।
अब
त्यो हुन सकेन। त्यस कारण अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि त्यतातर्फ फर्कनुभन्दा चाहिँ जे जस्तो संरचना बनेको छ त्यो संरचनालाई क्रियान्वयन गर्ने दिशातर्फ लाग्नुपर्ने नै बुद्धिमत्ता हो कि भन्ने लाग्छ।
सङ्घीयताको संरचना जे बनिया छ त्यही अनुसार अहिले कार्यान्वयन गरे हुन्छ, संविधान संशोधन त्यसमा त्यति धेरै आवश्यक छैन भन्ने तपाईँको भनाइ हो।
अब संविधान संशोधनको प्रश्न यस्तो हो, अब खास गरिकन सीमाङ्कनको विषयमा जो उठाइरहेको चाहिँ छ र फेरि सीमाङ्कनको बारेमा एक प्रकारले अधुरो जस्तो टाइपको पनि छ। सीमाङ्कन, नामाङ्कन लगायतका कैयौँ कुराहरू त अधुरो पनि छ संविधानमा चाहिँ। ती अधुरा विषयहरूलाई त पुरा गर्नुपर्छ भन्ने लाग्छ। ती अधुरा विषयहरूलाई पुरा गर्नुपर्छ। सकिन्छ, संविधानमा संशोधन गर्न सकिन्छ भने सङ्घीयताको चाहिँ मतलब राइट अथवा सङ्घीयताको मूल मान्यताको बारेमा, मूल सिद्धान्तको बारेमा र त्यहाँका उत्पीडित समुदायहरूको बारेमा, स्वायत्तताको अधिकारको बारेमा बहस हुनुपर्ने हुन्छ, हैन। स्वायत्तताको अधिकारको व्यवस्थापन कसरी हुने भन्ने विषयमा बहस हुनुपर्ने हुन्छ।
तर त्यो त भइराखेको छैन, अहिले त केही जिल्लामा विवाद आएको हो।
किन सङ्घीयताको प्रश्न त त्योसँग जोडिया छ, त त्यहाँ त्यो सैद्धान्तिक प्रश्नमा त्यति बहस देखिरहेको छैन। सकिन्छ भने त्यहाँ प्रवेश गर्ने कुरा हो। सकिन्छ भने होल सिस्टम चाहिँ कस्तो हुने, यो सिस्टम तपाईँको परम्परागत पार्लियामेन्ट्री सिस्टममा जाने कि अथवा चाहिँ अलि नयाँ सहमतीय सिस्टममा जाने भन्ने कुरा हुनुपर्ने हो।
बहस त त्यसमा भएकै छैन नि गुरुङजी। अहिलेको बहस त पूर्वमा झापा मोरङ सुनसरी, पश्चिममा कञ्चनपुर कैलाली, यी जिल्लाको विवाद न हो।
तर अब त्यसैले अहिले चाहिँ बहस हो, निश्चित रूपले अहिले चाहिँ तपाईँको सीमाङ्कनमा जो केन्द्रित भइरहेको छ त्यही सीमाङ्कन भए पनि मिलाएर सहमति गरौँ भन्ने चाहिँ हो, हैन। अरू विषयहरूको बारेमा समयक्रममा भविष्यमा छलफल हुँदै जाला, बहस हुँदै जाला।
यही सीमाङ्कनलाई मिलाउन मानेनन् नि त राजनीतिक दलहरू, विशेष गरी मधेसी मोर्चा जुन चाहिँ अहिले जुन पार्टीमा तपाईँ हुनुहुन्छ माओवादी केन्द्रमा, बिचमा एकपटक तपाईँ त्यहाँबाट पृथक रहनुभयो, त्यही पार्टी पनि घाँटी जोडेर आन्दोलन गरे हो नि त होइन। त्यसको नैतिक दायित्व त लिनु पर्ला नि, ती मागसँगै बसेर आन्दोलन गर्ने, अहिले माग पुरा गर्ने ठाउँमा त पुरा गर्नु पर्ला नि त आएपछि त।
अब यो त्यही त्यस त्यही त्यसो भएको हुनाले चाहिँ हामीले भनिरहेको विषय के हो त भन्दाखेरि मधेसीहरूले अथवा सङ्घीय गठबन्धनले उठान गरेका मुद्दाहरू प्रायः मुद्दाहरू चाहिँ जायज छन्। त्यसैले ती मुद्दाहरू सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हो र केही सम्बोधन गर्ने प्रक्रिया पनि सुरु भएको चाहिँ छ। मुद्दाहरू फिर्ता लिने, बन्दीहरू रिहा गर्ने, शहीद घोषणा गर्ने, आवश्यक चाहिँ राहतको व्यवस्था गर्ने लगायतका तत्काल इमिडिएट पुरा गर्नुपर्ने खालका विषयहरू सुरु पनि भइसकेका छ तीन बुँदे सहमतिको आधारमा चाहिँ। त्यसो भएको हुनाले जहाँसम्म लाग्छ संविधान संशोधनको प्रश्नको बारेमा पनि सकिन्छ, अरू कतिपय विषयहरूमा पनि सहमति गरेर संशोधन गर्ने हो।
मुख्य कुरो अझै जेलियो के, जस्तै
अब धेरै विषयमा सकिएन भने पनि अहिले अड्किएको विषय भनेर भनेको सीमाङ्कनको विषयमा जो अड्किरहेको छ, सीमाङ्कनको विषयमा पनि सहमतिको मोडल खोजौँ र सहमति कायम गरेरै त्यसलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हो।
त्यो भनेको के, सहमतिको मोडल भनेको हामी यहाँ फेरि त्यही जिल्लामा गएर अड्किराखेका छौँ क्या, कुन जिल्ला कहाँ राख्ने भन्ने कुरा न हो।
अब त्यही अब यो विषयमा यो हामीले त आग्रह गरिरहेको विषय के हो भन्दाखेरि यो प्रश्न ज्यादा चाहिँ तपाईँको प्राविधिक पक्षसँग पनि जोडिएको चाहिँ छ। त्यसैले प्राविधिक खालका विषयहरूसँग पनि जोडिएको हुनाले यसमा त्यति धेरै विवाद अड्किनुपर्ने जरुरी हामी देख्दैनौँ चाहिँ, होइन। र यदि तपाईँको मधेसी कम्युनिटीको निम्ति अटोनोमीको राइट पाउने हो भने तपाईँको चाहिँ चाहे खोला वारी परुन् चाहे खोला पारी परुन्, जहाँ भए पनि पाउँछ, होइन। अथवा थारू कम्युनिटीको निम्ति यदि अटोनोमीको राइट पाउने हो भने चाहे के अरे तपाईँको कर्णाली वारी हुन् चाहे कर्णाली पारी हुन्, त्यो पाउनु पर्दछ, त्यो प्रिन्सिपलबाट जानु पर्दछ। होइन यदि त्यो अटोनोमीको राइटसँग चाहिँ सरोकार चाहिँ नराख्ने, खालि सिमाना मात्रै वारी राख्ने कि पारी राख्ने, कतिसम्म राख्ने भन्ने कुरामा मात्रै सीमित रहने हो भने
स्वायत्तताको सवालमा अहिले त छलफल भइराखेको छैन। अहिले भनेको जस्तै क्लस्टर टुक्रियो भन्नेमा आएर विवाद आएको
त्यस कारणले त्यही मात्रै छ, क्लस्टरको कुरा मात्रै छ। त्यस कारणले क्लस्टर पनि अब सापेक्षिक रूपले मिलाउँदा चाहिँ उपयुक्त नै हुन्छ भन्ने कुरा हो।
हो। तपाईँको भनाइ यो रह्यो।
क्लस्टर मिलाउँदाखेरिको अवस्थामा थारूहरूको बसोबास रहेका ठाउँलाई सकेसम्म त्यो क्लस्टर चाहिँ मिलाइदिउँ, मधेसीहरूको पनि बसोबास भएको ठाउँलाई मिलाएर क्लस्टर पनि सकेसम्म मिलाइदिउँ भन्ने कुरामा चाहिँ अब त्यो मिलाउने कुरामा चाहिँ कुनै आपत्तिको विषय होइन र मिलाउँदा हुन्छ भन्ने कुरा चाहिँ हो, होइन।
ए मिलाइदिउँ अथवा मिलाउनु हुन्न भन्ने कुरा चुरो विवाद आयो कि अहिले त, होइन? दलहरूको महाभारत भनेको
अब यो प्रश्नमा हेर्दाखेरि चाहिँ अब यो विषयमा छुनै नसकिने अथवा यो विषय ओपनै गर्न नसकिने ढङ्गले चाहिँ एमालेका नेताहरूले जसरी सोचिरहनु भएको छ, त्यसले गर्दाखेरि यो सहमति र सहकार्यमा चाहिँ उहाँहरूकै सोचले अलिक बढी काम गरिरहेको हो कि सहकार्य हुन नसक्नुको पछाडि चाहिँ
यो पाण्डोराज बक्स हो, यसलाई नखोलौँ। अहिले खोल्न थाल्यो भने निर्वाचन पनि हुँदैन, थप भाँड भैलो निम्तिन्छ। जे जति भयो यो अनुसार बढेर निर्वाचनमा जाउँ, जनताको अभिमत ल्याएर अनि संविधान संशोधनतिर लाग्न सकिन्छ भन्ने यो मतमा कुनै तुक छैन।
अब निश्चित रूपले निर्वाचन होइन, निश्चित रूपले निर्वाचनमा जानुपर्ने आवश्यकता हो। निर्वाचनमा जानका लागि त मधेसवादी दलहरू, जनजातिहरू, थारूहरू लगायतकाले चाहिँ विगत कालदेखि जो मुद्दा उठाउँदै आइरहेको छ त्यसलाई चाहिँ तपाईँको जुन जुन मुद्दाहरू बटम लाइनमा राखेर उठाइरहेका चाहिँ छन् ती मुद्दाको बारेमा त कमसेकम कुनै न कुनै रूपले एड्रेस त गर्नुपर्छ। त्यो मुद्दालाई एड्रेस नगरिकन चाहिँ तपाईँको चाहिँ के अरे जानु भनेर भनेको निर्वाचनमा जाने अथवा त्यो मुद्दालाई एड्रेस नगर्ने भनेर भनेको के हो त भन्दाखेरि त्यो इस्युहरूलाई उपेक्षा गर्नु भनेर भनेको प्रकारान्तर रूपले चाहिँ मधेसी कम्युनिटीप्रतिको उपेक्षा हुन जान्छ, थारू कम्युनिटीप्रतिको उपेक्षा हुन जान्छ,
त्यही त नि, त्यो मुद्दा भने के? तपाईँले अघि भने त्यो सङ्घीयताको सिद्धान्त, त्यो चुरो सिद्धान्ततिर छलफल भइरहेको छैन तपाईँले भन्नुभयो हो।
होइन। त्यो हुनुपर्ने कुरा त सिद्धान्तमा छलफल हुनुपर्ने कुरा हो, तर सीमाङ्कनमा जो बहस भइरहेछ, सीमाङ्कनमा जो बहस भइरहेछ त्यो पनि सहमतिमा मिलाइदिउँ भन्ने कुरा नै हो।
त्यो मुद्दा भनेर तपाईँले जसलाई सङ्केत गरिरहनु भएको छ, त्यही त त्यो सतहमा देखिएको विवाद भनेको सीमाङ्कन, केही जिल्लाहरूको विवाद हो। तपाईँले भनिहाल्नुभयो त्यो जिल्लाहरू यताउता राख्दैमा खासै त्यति तात्विक अन्तर पर्ने होइन। जस्तै सङ्घीयताको सिद्धान्त स्वायत्तता त्यो लागू नगर्ने हो भने त्यसले खासै अन्तर पर्दैन भने त यो विषय यो हदसम्मको विवाद गर्नको लागि यसले त्यो खालको घनत्व बोक्छ भने
अब यो त्यही त यो विषयमा कोही चाहिँ यो 90 हुँदैन भनेर चाहिँ अडान लिने र कोही चाहिँ यो छुनै सकिँदैन भनेर जो अडान लिने खालको जो ट्रेन देखिरहेको छ, दुईटै ट्रेनको पछाडि अब मेरो व्यक्तिगत दृष्टिकोण भन्ने हो भने राष्ट्रिय आत्मसम्मानवादी सोचले काम गरेको छ।
त्यो भने के राष्ट्रिय आत्मसमर्पणवाद भने के हो गुरुङजी?
किन त भन्दाखेरि नेपालको अवस्था भनेर भनेको राष्ट्रिय स्वाधीनता एक प्रकारले सङ्कटको घडीबाट गुज्रिरहेको अवस्था हो। आन्तरिक राजनीतिक दलहरूको बिचमा एक मिनट सुन, आन्तरिक राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य हुन नसक्नको कारणले गर्दाखेरि विभिन्न शक्ति केन्द्रहरूले खेल्ने मौका पाइरहेको छ नेपालमा चाहिँ।
कसले गर्दा हो कि तपाईँले दिनुभएको छ?
त्यस कारणले गर्दाखेरि नेपालमा त्यो ढङ्गले खेल्ने ग्राउन्ड चाहिँ दिनु हुँदैन थियो। जसले खेल्ने ग्राउन्ड दिइरहेको चाहिँ छ, जसले असहमति एकले अर्कोलाई निषेध गर्दै लगेर चाहिँ तपाईँको सहमति र सहकार्य हुन नसक्ने बिन्दुमा जो लैरहेको छ त्यो ट्रेन नै के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय आत्मसम्मानवादी ट्रेन हो।
तपाईँले गुरुङजी तपाईँको दललाई आरोप छ नि यतिखेर,
त्यसले चाहिँ कतिपय शक्ति केन्द्रहरूलाई, बाह्य शक्ति केन्द्रहरूलाई खेल्ने ग्राउन्ड र मलजल चाहिँ दिने काम गर्दछ भन्ने।
त्यो त तपाईँको दलले यसमा भूमिका खेल्यो भन्ने आरोप छ नि त। तपाईँ माओवादी केन्द्रका हेडक्वार्टर सदस्य हुनुहुन्छ होइन त? महत्त्वपूर्ण नेताहरूमध्ये एक 23 जना महत्त्वपूर्ण नेता, पहिला 9 जना हुनुहुन्थ्यो, अनि 23 जना पुर्याएछ अरे माओवादी केन्द्रको हेडक्वार्टरमा होइन? तपाईँको दललाई लागेको आरोप छ नि त यतिखेर। हिजो संविधान निर्माण भइसकेपछि आफ्नो देशको, हाम्रो देशको निर्णय आफै गर्ने अधिकार जुन अभ्यास गर्न थालेका थिए दलहरूले, त्यसलाई उल्टाउने काम माओवादी केन्द्रको नेतृत्वबाट अथवा नेतृत्वको सरकार बनेपछि भयो भन्ने विश्लेषण हुन थालेको छ नि त, सही हो?
अब यो राष्ट्रिय सहमतिकै लागि पहल सुरु भएको अवस्था हो। राष्ट्रिय सहमति ओली सरकारको नेतृत्वले राष्ट्रिय सहमति जुटाउन सकेन, त्यसकारणले या त राष्ट्रिय सहमतिको बाटोबाट जानु पर्यो या त राष्ट्रिय सहमति हुन नसक्ने हो भने चाहिँ होइन।
के का लागि राष्ट्रिय सहमति सरकारकै एजेन्डामा भन्नुभयो तपाईँले?
यो राष्ट्रिय सहमति के को लागि जरुरी छ त भने मैले अघि नै भनिहालेँ, गणतन्त्रको क्रियान्वयनको लागि पनि राष्ट्रिय सहमति जरुरी छ, सङ्घीयताको क्रियान्वयनको लागि पनि राष्ट्रिय सहमतिको जरुरी छ, राष्ट्रिय सार्वभौमसत्ताको रक्षाको निम्ति पनि राष्ट्रिय सहमतिको जरुरी छ।
होइन? र विगत कालका शान्ति प्रक्रिया लगायतका मुद्दाहरूलाई सम्बोधन गर्नलाई पनि राष्ट्रिय सहमतिको जरुरी छ।
त्यसको लागि पहिला राष्ट्रिय सरकारको जरुरी छ।
त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय सरकार पनि बन्न सक्यो सुनमा सुगन्ध, होइन? र राष्ट्रिय सरकार बन्न सकेन, कथम कदाचित बन्न सकेन भने पनि एजेन्डामा चाहिँ के जरुरी छ त भन्दाखेरि राष्ट्रिय सहमति जुट्न जरुरी छ, होइन?
राष्ट्रिय सरकार नबनाउन, बनाउनु हुन्न भन्ने दलहरूसँग घाँटी जोडेर माओवादी केन्द्रले सरकार बनाएको छ। काङ्ग्रेसको अहिलेको सिद्धान्त भनेको तीनटा दल सत्तामा बस्नुहुन्न, त्यसले लोकतन्त्रको मर्मलाई राम्रो गर्दैन भनिरहेको छ।
अब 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 हो, विगत कालमा एउटा मत उहाँहरूको त्यो थियो, त्यो मतले गर्दाखेरि प्रतिपक्षमा बस्नुपर्छ, के अरे एउटै दलमा अथवा एउटै सरकारमा बस्ने कुरो हुँदैन, सत्ता पक्ष र प्रतिपक्ष भइरहनुपर्छ भन्ने मान्यता उहाँले उठान गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरू सरकारमा रहनु भएन चाहिँ। त अब अहिले चाहिँ पछिल्लो समयमा के कुरा देखिन्छ त भन्दाखेरि उहाँहरू चाहिँ एमाले सहितको राष्ट्रिय सरकार बनाउनका लागि अथवा चाहिँ मधेसी सहितको सहमति गरेर सरकार बनाउनका लागि त कमसेकम तयारी हुनुभएको छ अहिले त चाहिँ।
काङ्ग्रेस तयार छ अहिले?
निश्चित रूपले राष्ट्रिय सहमतिको प्रश्नको बारेमा चाहिँ तपाईँको चाहिँ सरकार बनाउने सवालमा होस् या एजेन्डामा सहमति गर्ने सवालमा होस्, यी सवालहरूमा नेपाली काङ्ग्रेस तुलनात्मक रूपले सकारात्मक रूपले देखिन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो स्थिति पैदा भएको अवस्थामा हिजोको सन्दर्भमा चाहिँ तपाईँको कङ्ग्रेसले आफ्नो पोजिसन लियो, प्रतिपक्षको पोजिसन लियो, त्यसले गर्दा एमालेसँग मिल्न नसक्ने खालको पोजिसन लियो, होइन?
त्यही त। अब
अब एमालेको लिडरसिप चेन्ज भएको अवस्थामा चाहिँ, होइन, चेन्ज भएको अवस्थामा सहमतिको सरकार चाहिँ बनाउनका लागि त चाहिँ तयारी देखिन्छ चाहिँ, होइन?
होइन, काङ्ग्रेस माओवादीको गठबन्धन निर्माण हुँदै गर्दा बनेको सात बुँदेको अन्तिम बुँदामा काङ्ग्रेस र माओवादीले पालै पालो भागभन्डा गरेर सरकार चलाउने भनेर लेखेका छन्, त्यहाँ हस्ताक्षर गरेका छन्, होइन त?
होइन, त्यो त यस्तो हो, दुईटा घटकले मात्रै चलाउनु पर्दाको अवस्थामा त निश्चय रूपले एउटा व्यवस्थापन गर्ने कुरा,
त्यही त, त्यहाँ लेख्न सकिन्थ्यो नि अन्यलाई पनि ल्याउने भनेर।
त्यो त राष्ट्रिय सहमतिको बाटोको बारेमा सबै दलहरूलाई सहमति जुटाएर लाने विषयको बारेमा त चाहिँ त्यसमा चाहिँ ढोका बन्द चाहिँ गरेको छैन।
अब त्यो त यही गठबन्धनमा एमाले सामेल नहोला, होइन? अब एजेन्डाकै कुरा गर्ने हो भने त एजेन्डामा यतिखेर एमाले सहयोग गरिदिनु पर्ने, सत्ता गठबन्धनलाई सहमति गरिदिनु पर्ने कारण के त?
हामीले त यो अब हामीले चाहिँ यो यही सरकारमा सहभागी हुनुपर्छ र सकिन्छ यही सरकारमा सहभागी हुनुपर्छ, सकिएन भने पनि एजेन्डामा कमसेकम सहमति भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो,
त्यही त मैले सोधेको प्रश्न चाहिँ यतिखेर मधेस केन्द्रित राजनीतिक दल काङ्ग्रेस माओवादीको यो गठबन्धन, यो ट्रोइकाको ल्याएको प्रस्तावलाई एमाले मानिदिनु पर्ने कारण छ त?
होइन? अब यो मानिदिनु पर्ने कारण भन्दा पनि चाहिँ तपाईँको नेपालको राष्ट्रिय अस्मिताको प्रश्न, स्वाधीनताको प्रश्न, शान्तिको प्रश्न लगायतका चाहिँ विकासको प्रश्न, यी सबै सवालहरू त आखिरमा आधारभूत प्रश्नहरूको बारेमा त सबै दलहरूको लागि कमन विषय हो नि, होइन?
यतिखेर आएर यो प्रश्न किन सम्झिरहनु भएको छ? एमाले नेतृत्वको सरकारले पनि त राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रियताको लागि काम गरिराखेको थियो होला, अनि उसलाई पनि त समर्थन गरेर राष्ट्रवादी चरित्र देखा भए भइहाल्थ्यो।
सबै दलहरूको बिचमा हो, त्यसैको लागि हो, त्यसको लागि समर्थन गर्नु पर्यो भनेर कङ्ग्रेसलाई भनेकै हो, होइन? तर कङ्ग्रेस तयारी भएन चाहिँ। एमालेको नेतृत्वमा, ओलीजीको नेतृत्वमा कङ्ग्रेस सरकारमा जान तयारी भएन।
तर माओवादी केन्द्रले खेल्यो यसमा भन्छन् नि कुर्सीको लागि, होइन गुरुङजी?
मधेसी पनि के त भन्दाखेरि मधेसी दलहरू पनि तपाईँको चाहिँ अब त्यो सरकारसँग सम्झौता गर्न तयारी भएन, सहमति गर्न तयारी भएन। त्यसले गर्दाखेरि मधेसी र कङ्ग्रेसी चाहिँ सहमति नभइकन अलग रूपले लगिरहेको अवस्थामा,
तपाईँले यो आरोप लगाउँदै गर्दाखेरि माओवादी केन्द्रले कुर्सीको लोभमा आन्तरिक पावर ब्रोकरहरू, शक्तिका दलालहरू र बाह्य विदेशी इन्ट्रेस्टलाई ध्यान दिँदै सरकार ढाल्ने प्रयत्न गर्यो भन्ने विश्लेषण सही होइन भने
होइन? अब भन्नेले त जे पनि भन्न सक्छ, घटनाक्रममा त्यो जस्टिफाई, त्यो घटनाक्रममा जस्टिफाई हुनु पर्यो, घटनाक्रममा जस्टिफाई हुनु पर्यो।
त्यो आधार होइन, त्यो आधार छैन भन्नुहोस् त, मलाई तार्किक रूपमा भन्नुहोस् त।
जस्टिफाई हेर्ने हो भने, घटनाक्रममा हेर्ने हो भने, यथार्थतामा हेर्ने हो भने के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने भनेर भनेको प्रकारान्तरले दलहरूको बिचमा सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा हो। सहमति र सहकार्य गरेर अगाडि बढ्यो त्यसले देशको चाहिँ स्वाधीनताको रक्षा गर्न सक्छ। यदि सहमति र सहकार्य गरेर अगाडि बढ्न सकेन, एकले अर्कोलाई निषेध गर्ने प्रक्रियाबाट गयो भने, एक मिनट सुन्नुहोस् है, एकले अर्कोलाई निषेध गर्ने प्रक्रियाबाट गयो भने राष्ट्रियताको कोरा नारा जतिसुकै दिए पनि के हुन्छ भन्दाखेरि प्रकारान्तर रूपले राष्ट्रिय अस्मितालाई चाहिँ गम्भीर सङ्कटमा पुर्याउँछ।
तपाईँहरूले भने चाहिँ आफ्नै नेतृत्वमा सहकार्य र सहमति मात्रै भने हो, अर्कोको नेतृत्वमा भने होइन। जब जब आफू नेतृत्वमा जानुहुन्छ सहकार्य र सहमति कुरा गर्नुहुन्छ, जब आफू प्रतिपक्षमा भइन्छ त्यो बेला ठुला ठुला अर्कै खालका गफ गर्नुहुन्छ, होइन? यो सबै दलले देखाएको चरित्र हो अहिलेसम्म।
अब यो यदि त्यसो हो भने यो परित्याग गर्नुपर्छ, सबैले पुनर्विचार गर्नुपर्छ, ठन्डा दिमागले पुनर्विचार गर्नुपर्छ। किन भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ यही भएको हुनाले हामीले यो पार्लियामेन्ट्री सिस्टमबाट हुँदैन, सहमति या डेमोक्रेसीको अभ्यास गर्नुपर्छ भनेर भनेका हो।
यो त नाच्न जान्दैन आँगन टेढो भने त भयो गुरुङजी,
किन त भन्दाखेरि एउटा सत्तामा गयो, एउटा पक्षले एउटा कुरा भन्यो, विपक्षले अनिवार्य रूपले विरोध गर्नै पर्ने, एउटाले सकारात्मक कुरा गर्यो भने पनि त्यसको विरोध गर्नै पर्ने, होइन?
नगर्नुहोस् न त्यसो, तपाईँहरू नै हो गर्ने। त्यही त, यो सिस्टमलाई दोष दिनु चाहिँ नाच्न जान्दैन आँगन टेढो भयो जस्तो भयो कि।
अब। यो यस्तो खालको चाहिँ होइन, यो सिस्टम चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टम नै त्यो ढङ्गले चाहिँ लगिरहेको अवस्था छ।
सिस्टम होइन प्रवृत्ति। अब एउटा घरभित्र हिङ गनायो घरभित्रै पस्दिनँ भन्छ एउटा, अर्को हिङ नभई भातै खान्न भन्छ कि। एउटा चाहिँ संविधान संशोधन नगरिकन मान्नै हुन्न नि यो त भन्छ, अर्को संविधान संशोधनको आवश्यकतै छैन भन्छ।
यो यस्तो हो, निश्चित रूपले दलहरूको बिचमा एकले अर्कोलाई निषेध गर्ने अस्वस्थ प्रवृत्तिहरू हुन सक्छ।
यस्तो नि गइ हुन्छ
त्यो प्रवृत्तिलाई कन्ट्रोल गर्ने राज्यको सिस्टम चाहिँ के हुनुपर्ने हो त भन्दाखेरि तपाईँको सहमतीय मोडलको सिस्टम डेभलप भइदिएको भएदेखि, सहमतीय डेमोक्रेसीको चाहिँ प्रक्रियाबाट गएको भएदेखि के हुन्थ्यो त भन्दाखेरि जतिसुकै विरोधका बावजुद पनि चाहिँ अन्ततः कहाँ सहमति हुनुपर्ने बाध्य हुन्थ्यो त भन्दाखेरि न्यूनतम बटम लाइनमा चाहिँ एउटा प्रक्रिया अगाडि बढाउनलाई त चाहिँ सहमति गर्नुपर्ने आवश्यकता त हुन्थ्यो।
होइन नि। इँटा बनाए जस्तो, इँटा बनाउने भाँडो जस्तो सहमति बनाउने भाँडो संसारमा काहीँ छैन राजनीतिमा, होइन?
तर अब
तपाईँले सिस्टमको खुब कुरा गरिराख्नु भएको छ। प्रवृत्ति खराब भयो भने त सिस्टममा जहाँ पनि लुपहोल्स हुन्छ त्यसको दुरुपयोग गरिहाल्छन्। प्रवृत्ति एकचोटि परिवर्तन गर्ने राजनीतिक संस्कारको उदाहरण कसैले देखाउनु आवश्यक छ, होइन?
त्यही
तपाईँको दल नेतृत्वमा छ सरकारको,
प्रवृत्तिको क्वेसन भनेर भनेको एउटा मुभमेन्टबाट, आन्दोलनबाट खराब खालका प्रवृत्तिहरू छन् भने आन्दोलनबाट करेक्सन गर्ने कुरा हो। तर राज्यको चाहिँ तपाईँको सिस्टम डेभलप गर्दाखेरि सिस्टम
तर कहिलेकाहीँ त आन्दोलनबाट सुरु हुँदो रहेछ नि त खराब प्रवृत्ति।
नै तपाईँ एकले अर्कोलाई निषेध गर्ने प्रकारको सिस्टमबाट सुरु गर्यो भनेदेखि त तपाईँ कसरी सहकार्य र सहमति कायम गर्न जोड्न सक्नुहुन्छ? सिस्टम नै सत्ता पक्ष र विपक्ष भनेर सधैँ चाहिँ तपाईँ कुकुर बिरालो बनाइराख्ने प्रकारको चाहिँ झगडा गराइराख्ने प्रकारको सिस्टमबाट लग्यो भनेदेखि त कसरी सहमति जुटाउन सकिन्छ त?
सत्ता पक्षमै बसेकाहरू बिचमा नि एकता हुँदो रहन्छ नि, सहमति हुँदो रहन्छ नि एजेन्डामा। योभन्दा अगाडिको सरकार त एमाले नेतृत्वको थियो, त्यहाँ माओवादी थियो, त्यहाँ जनमोर्चा थियो, त्यहाँ राप्रपा नेपाल थियो, तर एजेन्डामा त फरक फरक थियो नि।
हो, निश्चित रूपले सरकार त्यसमा पनि के हो त भन्दाखेरि परेको समस्या के हो त भन्दाखेरि परिरहेको छ समस्या त राष्ट्रियताको समस्या परिरहेको छ, शान्ति प्रक्रियाका मुद्दाहरू हल गर्नुपर्ने समस्याहरू परिरहेको छ। त्यसको लागि के जरुरी छ त? सबै दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने जरुरी छ, चुनाव गर्नुपर्ने छ, सहमति जुटाउनु पर्ने छ, गणतन्त्र क्रियान्वयन गर्नुपर्ने छ, संहिता क्रियान्वयन गर्नुपर्ने छ, सहमतिको जरुरी छ। त सहमति जुटाउनका लागि चाहिँ तयारी नभएको अवस्था भएपछि, विविध कारणले गर्दाखेरि सहमति जुटाउन तयारी नभएको अवस्था भएपछि विकल्प बाटो खोजेर भए पनि सहमति जुटाउने उपाय त खोज्नु पर्यो नि। हो, त्यही ढङ्गले चाहिँ गर्ने क्रममा चाहिँ
सहमतिको ठुलो तपाईँहरू यो वकालत गर्नुहुन्छ, मलाई भनिदिनुहोस् यतिखेर सहमति किन चाहियो, कहाँनिर चाहियो? जस्तै उदाहरणका लागि सरकारले अथवा सत्ता गठबन्धनले संविधान संशोधन प्रस्ताव लग्यो हाउसमा, होइन?
सहमति
त्यो प्रस्तावमा छलफल हुन्छ, त्यहाँ केही परिवर्तन गर्न सकेसम्मको प्रस्तावमै परिवर्तन होला र त्यसलाई अन्तिम भोटिङमा लगिएला। भोटिङमा जे हुन्छ संविधान संशोधनको प्रस्तावमा पक्ष विपक्षमा मत विभाजन हुँदा त्यही सर्वस्वीकार्य हुन्छ, त्यहीबाट अगाडि बढ्छ मुलुक। त्यही होइन पद्धति भने त्यही होइन।
होइन, यो त होइन, यो यस्तो हो, यो त तपाईँको एउटा विधिमा जाने कुरा मात्रै, विधिको मामला मात्रै हो, विधि प्रमुख कुरा त होइन, होइन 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 होइन, मूल कुरा त्यही त।
तपाईँले अघि भने, अघि त भन्दै हुनुहुन्थ्यो फेरि पद्धति ठुलो कुरो हो।
अब चाहिँ त्यो विमतिको बिचमा सहमति कसरी जुटाउने भन्ने खालको विधि पनि त डेभलप गर्नु पर्यो नि,
त्यही त भोट हालेर विमति हो कि सहमति हो त्यहाँ स्पष्ट बनाऊ, होइन?
होइन?
संविधान संशोधन गर्ने के सहमति गरौँ, के नगर्ने सहमति गरौँ अनि अगाडि बढौँ, हुँदैन?
त्यही त, त्यसको लागि पनि सहमति त जरुरी भयो त, होइन?
त्यही त
संशोधन गर्नलाई पनि सहमति जरुरी छ। किन भन्दाखेरि
किन सहमति चाहियो क्या? संविधान प्रस्ताव त संशोधन प्रस्ताव त लान सक्छ सरकारले, होइन? हाम्रो संसदीय व्यवस्थामा संविधान संशोधन प्रस्ताव लान सक्छ, होइन?
होइन, प्रस्ताव लान सक्ने कुरा एउटा पाटो भयो, प्रस्ताव लाने कुरा मात्रै एउटा कुरा भयो, होइन होइन होइन,
सक्दैन भने कहाँ कहाँ गाँठो बोकाउनु पर्छ, राष्ट्रपतिज्यू गाँठो बोकाउनु तयार भएर भन्नुभएको छ, बोकाइदिनुहुन्छ। प्रस्ताव लाने, त्यहाँ भोटिङ गर्ने सिस्टम भनेको तपाईँले अघि जुन वकालत गरिरहनु भएको थियो पद्धतिको त्यो सिस्टम हो।
यो
त्यसपछि जे हुन्छ अगाडि जाने निर्वाचनमा तीन चरणकै तीन तहकै निर्वाचन गरिसकेपछि जनताले जे अभिमत दिन्छन् त्यो आधारमा संविधानमै टेकेर संविधान संशोधन गर्ने प्रावधान हामीसँग छ, आवश्यक परे गर्ने। त्यो बाहेक अर्को बाटो के छ र? अब यो सहमतिको वकालत, सहमतिको यो कुरा के भइरहेको?
त्यही त मैले अघि नै भनिहालेँ। पहिलो कुरा त अहिलेको चाहिँ जो ट्रान्जिसन पिरियड हो, यो अवस्थामा गणतन्त्रको क्रियान्वयन, संहिताको क्रियान्वयन, निर्वाचनको प्रणालीको अवलम्बन गर्नुपर्ने आवश्यकता चाहिँ छ र तिनटै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता चाहिँ छ र मुलुकमाथि विभिन्न खालका प्रकारका सङ्कटहरू पैदा भइरहेको स्थितिमा यो सङ्कटबाट मोचन गर्नका लागि पनि राष्ट्रिय सहमतिको जरुरी छ र त्यो सहमति हुन सक्यो तपाईँको चाहिँ एउटा सहज प्रक्रियाबाट अगाडि बढ्छ। यदि सहमत हुन सकेन भने यो सिस्टम नै फेल हुन्छ। यो कुरा पनि निश्चित कुरा हो। यो प्रकारले नै यो प्रक्रिया नै सबै फेल हुन्छ।
सिस्टमलाई फङ्सनै गर्नु दिनु भएको छैन अनि संशोधन फेल हुन्छ भन्नुहुन्छ।
किन त भन्दाखेरि चाहिँ
सिस्टमलाई पहिला फङ्सन गर्न दिउँ, होइन?
त्यही त सिस्टमलाई फङ्सन गर्ने भनेर भनेको पोलिटिकल सहमतिको बेसमा सिस्टम फङ्सन हुने हो।
छैन, संविधानमा काहीँ पनि छैन कि संविधान संशोधन सहमतिबाटै गर्नुपर्छ, काहीँ पनि छैन।
तपाईँको पोलिटिकल बेसमा चाहिँ तपाईँको चाहिँ सहमति नभइकन चाहिँ
दुई तिहाईबाट गर्न सकिन्छ, स्पष्ट लेखिया छ, होइन?
होइन। अब होइन, विधिमा चाहिँ लेख्ने कुरा एउटा पाटो भयो, विधि भने एउटा पाटो हो।
ल विधि भनेको सिस्टम होइन भने
तर चाहिँ तपाईँ अहिलेसम्मको प्रणाली हेर्नुहोस्, तपाईँको चाहिँ के लेखेको छ भन्ने कुराले मात्रै सबै कुरा तुलिन्छ होइन होइन।
हामी नयाँ प्रणालीमा जान लाग्यो हो नि त, लेखिया हो नि त, त्यही भएर संविधान,
त्यस कारणले गर्दाखेरि विगत कालमा चाहिँ तपाईँको हिस्ट्री हेर्नुहोस् चाहिँ राजनीतिक सहमति भयो, थुप्रै चिजहरू चेन्ज हुन्छ, थुप्रै चिजहरू चेन्ज हुन्छ।
त्यही भएर त नयाँ संविधान ल्याए नि हामीले, नत्र त
यो संविधान चेन्ज पनि संविधानले लिएर आएको कुरा हो त भन्दाखेरि त्यो त होइन त, यो त राजनीतिक सहमतिकोबाट आएको विषय हो चाहिँ होइन।
होइन। राजनीतिक सहमति सुन्न थाले त
राजनीतिक सहमतिबाट एउटा संविधान खारिज भएर अर्को संविधान पनि आउन सक्छ, संविधानले अर्को संविधान जन्माएको त होइन त चाहिँ होइन।
12-15 वर्ष भयो क्या तपाईँले सहमति सहमति भनेको।
त्यस कारणले गर्दाखेरि हो ट्रान्जिसन पिरियड 12-15 वर्ष मात्रै होइन, 30 वर्ष 50 वर्ष बित्छ भने पनि यदि यो चाहिँ तपाईँको यो चाहिँ एकले अर्कोलाई निषेध गर्ने खालको सिस्टम रहिरहँदासम्म 12-15 वर्ष मात्रै होइन 50 वर्ष बिते पनि यही स्थिति रहिरहन्छ।
अब सिस्टमबाट मुलुक चल्ने सहमति गरौँ, सिस्टमले जे भन्छ त्यो मानौँ। कसले कसलाई निषेध गर्यो अहिले
त्यही त सत्तारूढ पक्ष र विपक्षको चाहिँ तपाईँको सिस्टमै त्यो रूपले खडा गरिदिइसकेपछि चाहिँ सहमति जुटाउनु
संसारमा? होइन, तपाईँहरू लोकतन्त्र मान्ने अनि सत्तारूढ र विपक्षी नहुने, सबै एकै ठाउँमा हुने भन्ने पनि कहीँ हुन्छ?
होइन। अब यो विषयगत आधारमा विरोध र समर्थन हुन्छ र हुनुपर्दछ होइन।
लोकतन्त्रमा विपक्षी त हुन्छ नि। हो, त्यसलाई टुङ्ग्याउने भनेको भोटिङ प्रोसेस, मत हालेर हो नि त।
विषयगत आधारमा समर्थन र विरोध हुन्छ, विषयगत आधारमा समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ।
त्यही त
तर चाहिँ तपाईँको जुन खालको चाहिँ यान्त्रिक ढङ्गले चाहिँ स्थायी प्रकारको चाहिँ पक्ष र विपक्ष भनेर डिमार्केसन लाइन कोरिदिने खालको जुन सिस्टमबाट गयो, त्यो सिस्टमले त सहमति जुट्न दिएन चाहिँ होइन। त्यो सिस्टमले अब यसै त चाहिँ दलका नेताहरूमा चाहिँ तपाईँको चाहिँ एउटा महत्त्वाकांक्षी व्यक्तिवादी प्रकारको चिन्तन प्रवृत्ति, एकलाई अर्कोलाई निषेध गर्ने, एकलाई अर्कोलाई अस्वीकार गर्ने, पदको निम्ति जे पनि गर्ने प्रकारको चिन्तन प्रवृत्तिबाट समस्या पैदा भइरहेको अवस्था छ।
जुन तपाईँको दलमा पछिल्लो समय देखिया छ होइन
अब यो समस्यालाई हल गर्ने भनेर भनेको त के हो त भन्दाखेरि चिन्तन प्रवृत्तिको बारेमा दलहरूले आफ्नो ढङ्गले अभियान चलाउने कुरा एउटा पाटो हो।
गुरुङजी, एउटै दलभित्र सहमति छैन होइन।
तर एउटा
तपाईँकै दलको कुरा गर्ने हो भने यतिकै तपाईँ माओवादी केन्द्रमा होइन पटक पटक यो पार्टी फुट्यो, फेरि जुट्न जुट्यो, किन जुट्यो भन्दा कारणै छैन, किन फुट्छ नि कारणै छैन, जुट्नको लागि फुट्छ फेरि फुट्नको लागि जुट्छ, के हो यो? एउटा दलमा त त्यो अवस्था छ भने अब सबै दल मिलेर राष्ट्रिय एजेन्डामा सहमति गरेर के गर्लान् भन्नु त यो जनताको आँखामा छारो हाल्नु बाहेक के हो भन्नुहोस् त।
अब यो होइन, यो तपाईँको अब यो निरपेक्ष रूपले सबै मुद्दामा सहमति हुन्छ भनेर भन्नु मिल्दैन चाहिँ होइन। हेर्ने कुरा के हो त भन्दा कैयौँ फन्डामेन्टल विषय हुन्छन्, कैयौँ चाहिँ तपाईँको तत्कालका चाहिँ आन्दोलनसँग जोडिएको, आफ्नो विचारसँग जोडिएको, राजनीतिसँग जोडिएका विषयहरू हुन्छन् होइन। निश्चित रूपले विचारसँग जोडिएको, सिस्टमसँग जोडिएको अथवा चाहिँ डेमोक्रेसीसँग जोडिएको, डेभलपमेन्टसँग जोडिएको तत्कालका कतिपय राजनीतिक कदमहरू हुनसक्छ। यस्ता खालका कतिपय इस्युहरूमा के हुन्छ, दलहरूको बिचमा प्रतिस्पर्धा हुनसक्छ, प्रतिस्पर्धा हुनसक्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ। किन बहुविचारको अवस्था छ, बहुविचारको अवस्थामा प्रतिस्पर्धा हुन्छ।
भनेपछि न्यूनतम सहमति नभई मुलुक चल्दैन,
एक मिनट सुन्नुहोस् है। हो, न्यूनतम सहमति भनेको के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको निम्ति न्यूनतम सहमति अनिवार्य छ। यदि त्यो हुन सकेन भने नेपाल चाहिँ, यदि त्यो हुन सकेन भने नेपाल अफगानिस्तान हुन्छ।
त्यसलाई कङ्क्रिटाइज गर्नुहोस् त।
तपाईँ लेखेर राख्नुहोस्, नेपाल अफगानिस्तानै हुन्छ
त्यो भने के कङ्क्रिटाइज गर्नुहोस् न, कुन कुन कुरामा सहमति भएन भने।
होइन। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको के अरे विभिन्न शक्ति केन्द्रहरू खेल्ने, नेपाललाई द्वन्द्वग्रस्त बनाउने, दलहरू बिचमा मारामार गर्ने, एकले अर्कोलाई सिद्ध्याउने होइन, शस्त्र डफारू तयार गर्ने, अनि चाहिँ एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई चाहिँ विस्थापित गर्ने, अनि त्यो द्वन्द्वको प्रक्रियामा चाहिँ तपाईँको चाहिँ विदेशी सेना हुल्ने, नेपालको अस्मितालाई सिद्ध्याउँदै लैजाने चाहिँ
त्यही त यतिखेर सुन्नुहोस् न देवजी, यतिखेर विभिन्न शक्ति केन्द्र खेल्न दिने वातावरण तपाईँको दलको इनिसिएसनमा भयो भने म सत्य हुन्छु?
हो। त्यही समस्या, त्यही विभिन्न शक्ति केन्द्रहरूलाई खेल्ने प्रकारको समस्या चाहिँ ग्राउन्ड चाहिँ कसले दियो त भन्दाखेरि यहाँका संसदवादी पार्टीका नेताहरूले संसदीय प्रणाली थोपर्नुको साथै आफ्नो
तपाईँको दल पनि संसदीय पार्टी त हो नि।
प्रवृत्ति पनि के त भन्दाखेरि पद र प्रतिष्ठाको निम्ति जे पनि गर्ने प्रकारको प्रवृत्ति एकातर्फ त्यो होइन।
त्यो त यतिखेर तपाईँको दलले देखाइरहेको छ त्यो प्रवृत्ति भने पनि म सत्य हुन्छु?
अर्कोतर्फ के त भन्दाखेरि चाहिँ सिस्टम पनि के त भन्दाखेरि एकले अर्कोलाई पसारेर सिद्ध्याएर निषेध गर्ने प्रकारको जो सिस्टम बनायो डेमोक्रेसीको नाममा, त्यत्रो चाहिँ त्यस प्रकारको एकले अर्कोलाई निषेध गर्ने खालको सिस्टम बनायो, जसले आफ्नो घरै भत्काउने, घरै भताभुङ गरेर सिद्ध्याउने खालको चाहिँ जो सिस्टम खडा गर्न थाले, त्यसले त विदेशी शक्ति केन्द्रहरूलाई त चाहिँ तपाईँको चाहिँ एक प्रकारले मलजल दिइरहेको छ नि होइन।
मलाई कङ्क्रिटली उत्तर चाहियो कि कसले गरे, कसले मलजल दियो?
त्यही त एकले अर्कोलाई दलहरूलाई चाहिँ मुलुकको अस्मिता भनेर भनेको कसरी रक्षा हुन्छ त भन्दाखेरि दलहरूको बिचमा मुलुकको सार्वभौमसत्ताको निम्ति चाहिँ सहमति नगरिकन रक्षा हुँदैन।
यतिखेर नाम तोकेर भन्नुहोस् त कुन दल,
अहिलेको जमानामा सेनाले लडेर मुलुकको रक्षा हुन सक्छ?
कुन चाहिँ दलले चाहिँ सार्वभौम सत्ता विरोधी कुरो गरेको छ त यतिखेर?
त्यो त हुँदैन चाहिँ। मुलुकको सार्वभौमसत्ताको रक्षा गर्नलाई भनेर भनेको के हो त भन्दाखेरि जनता जनता बिचमा सहकार्य, सहमति र समझदारीको विकास गर्न जरुरी छ, समानता र स्वतन्त्रताको विकास गर्न जरुरी छ। त्यो जगमा चाहिँ जनताको बिचमा एकता हुने हो। दलहरूको बिचमा पनि आफ्ना विचारमा प्रतिस्पर्धा हुन्छ, स्वतन्त्रता हुन्छ, तर सार्वभौम सत्ताको रक्षाको प्रश्नमा त एक ठाउँमा उभिनुपर्छ नि,
को उभिएन त भने सार्वभौम सत्ता रक्षाकै कुरो गरिरहेको छ एमाले, चर्को राष्ट्रवादी उ त भइहाल्यो।
होइन?
अब तपाईँको दलको कुरा गर्ने हो भने त होइन, राष्ट्रिय स्वाधीनताको लागि यत्रो युद्धै गरे, सुरुङ युद्धै गरे, पछि आएर सहरी केन्द्रित युद्धै गरे, फेरि त आन्दोलनै गरे माओवादी केन्द्र राष्ट्रिय स्वाधीनताको नाममा होइन त।
अब घटनाक्रमले के देखिरहेको छ त भन्दाखेरि
अब काङ्ग्रेस ठुलो राष्ट्रवादी पार्टी नै भइहाल्यो, ऊ त आफ्नो झन्डामै लेखेको छ उसले त होइन त, लोकतन्त्र, समाजवाद, राष्ट्रवाद सबै लेखेको छ, राष्ट्रियता लेखेको छ। अनि एमाले ठुलो राष्ट्रवादी यतिखेर सबभन्दा चर्को एमाले। तीन दलमध्ये कुन चाहिँ कमजोर राष्ट्रवादी त?
अब यो भन्नलाई त जसले पनि भन्छ, हेर्ने कडी के हो त, मापदण्ड के हो त, प्र्याक्टिकल मापदण्ड के हो त भन्दाखेरि मापदण्ड भनेर भनेको जसले तपाईँको सहमतिको बाटो अवलम्बन गरेर मुलुकको स्वाधीनताको रक्षाको निम्ति पहल गर्छ त्यो देशभक्त हो, त्यो राष्ट्रवादी पनि असली अर्थमा। जसले तपाईँको दलहरूलाई एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई न्याकेर सिद्ध्याउने खालको निषेध गर्ने खालको वेबाट जान्छ, त्यो के हो त भन्दाखेरि चाहिँ त्यो राष्ट्रिय आत्मसमर्पणवादी बाटो हो।
त्यसो भए माओवादी केन्द्र रहेछ, किनभने ऊ कहिले काङ्ग्रेससँग, त्यसो भए काङ्ग्रेससँग कहिले घाँटी जोड्छ माओवादी केन्द्र सत्ताको लागि, कहिले एमालेसँग घाँटी जोड्छ सत्ताको लागि, आन्दोलनमा मधेसी मोर्चासँगै डुङ्गामा चढ्छ होइन, कहिले चाहिँ राप्रपा नेपालसँगै घाँटी जोड्छ। त्यसो भए माओवादी केन्द्र रहेछ तपाईँले भने पार्टी चाहिँ
अब यो यसलाई यो ढङ्गले सतही रूपले यसरी बुझ्न मिल्दैन भन्ने लाग्छ।
भित्री रूपले भने के राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तालाई कमजोर बनाउने पार्टी माओवादी केन्द्र रहेछ, सही हो?
अब कुरा के हो त भन्दाखेरि चाहिँ, अब कुरा के हो त भन्दा हो डेमोक्रेसीको एक मिनट सुन्नुहोस् है, राष्ट्रियताको निम्ति के जरुरी हुन्छ त? आन्तरिक रूपमा सबै प्रकारका कम्युनिटीहरूको राइटलाई स्थापना गर्दै लगेर सबै जनताको बिचमा समानताको डेभलप गर्न जरुरी छ। समानताको डेभलप गर्नका लागि के गर्न जरुरी छ त? मधेसी, थारू, जनजाति लगायतका सबै सबै कम्युनिटीहरूको राइटको व्यवस्थापन गर्न जरुरी छ, होइन? त्यो के हो त? अर्को शब्दमा त्यो के हो त भन्दा त्यो राष्ट्रवादी नारा हो अथवा राष्ट्रवादी मान्यता हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति तपाईँको दलहरूको बिचमा बटम लाइनमा न्यूनतम बेसिक इस्युहरूमा समान धारणा डेभलप गर्न जरुरी छ। समान धारणा डेभलप गर्न सक्यो तपाईँ सिस्टम फङ्सनिङ हुन्छ, संविधान कार्यान्वयन हुन्छ, विधि विधान लागू होला, निर्णयहरू लागू होला, नीति योजना कार्यक्रमहरू लागू होला चाहिँ, होइन? तर यदि सहमत हुन बटम लाइनमा सहमत हुन सकेन भने एकले अर्कोलाई निषेध गर्ने वेबाट जान थाल्यो भने अहिले केही पनि रहँदैन, देशको अस्तित्व नै नरहने स्थितिमा जान्छ। त्यस कारणले जब देशको अस्तित्व नै भताभुङ पार्ने ढङ्गले जान खोज्यो भने तपाईँ आफूले भनेको चाहिँ डेमोक्रेसी कहाँ क्रियान्वयन गर्ने, आफूले भनेको डेभलपमेन्ट कहाँ क्रियान्वयन गर्ने, कसरी चाहिँ लागू हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो त बटम लाइन भयो नि, स्वाधीनताको रक्षा गर्ने प्रश्न त बटम लाइनको कुरा भयो नि। त्यो बटम लाइनमा चाहिँ तपाईँको सहमति र सहकार्य गर्नुपर्ने हो कि होइन? क्वेसन त्यति मात्रै हो, होइन? त्यस कारणले यही मुद्दामा माओवादीले मधेसीसँग सहकार्य गरेको पनि हो, यही मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर एमालेसँग सहकार्य गरेको पनि हो, यही मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर कङ्ग्रेससँग सहकार्य गरेको पनि हो। त्यस कारणले गर्दाखेरि सहकार्यको तात्पर्य
कहाँ हो सरकारमा जान गरे भने उसले त पटक पटक
अब भन्नलाई त रूपमा त तपाईँले त्यसो पनि भन्न सक्नुहोला, तर चाहिँ कुरा के हो त भन्दाखेरि नारा के उठाइरहेछ, मुद्दा के उठाइरहेछ भन्ने कुरा उठ्यो नि।
सही नै त्यही हो, देखेकै त्यही हो। नारा त जे नि उठाउँछ नि, कुन चाहिँ दलले नराम्रो नारा उठाएको छ यो मुलुकमा?
अब यो त्यो ढङ्गले सतही रूपले त्यो ढङ्गले सोच्न थाल्ने हो भने त चाहिँ त्यो ढङ्गले सोच्न थाल्ने हो भने त जे पनि भन्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ, जे पनि आरोप लगाउन सक्नुहुन्छ।
भित्री रूपले भने मैले दिएको छु, भन्नुहोस् त, हो कि एकचोटि सोच्नुहोस् त तपाईँ पनि। जे पनि होइन, देखेको कुरो भने।
क्वेसन के हो त भन्दाखेरि त आखिरमा चाहिँ तपाईँको घटनाक्रमले पुष्टि गरेको र प्रमाणित गरेको विषय के हो त भन्दाखेरि सहमतिको जरुरी छ, एमालेको नेतृत्वमा सहमति हुन सकेन, घटनाक्रमले यथार्थ हो कि होइन?
अब प्रश्न के हो भने सुन्नुहोस् न, प्रश्न के हो भने अनि तपाईँहरूको दलको नेतृत्वमा सहमति भयो त?
होइन, एमालेको नेतृत्वमा चाहिँ तपाईँको सहमति हुन सकेन हो।
अनि माओवादी केन्द्रको नेतृत्वमा चाहिँ सहमति भयो?
सहमति जुटाउनलाई प्रयास गरिरहेछौँ, सहमति जुटाउन सक्यो निश्चय पनि चाहिँ यो के अरे पुरा गर्नुपर्ने लक्ष्यहरू, सङ्घीयता, गणतन्त्र लगायतका मुद्दाहरू, निर्वाचन लगायतका मुद्दाहरूको एड्रेस गर्न सकिन्छ।
ल अब गुरुङजी,
सहमति गर्न सकिएन भने निश्चित रूपले एड्रेस हुन सक्दैन। त्यो अवस्थामा सहमति गर्नलाई कहिले चाहिँ सरकारबाट बाहिर हुनुपर्ने स्थिति आउन सक्छ, कहिले सहमति जुटाउनलाई सरकारको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने स्थिति पनि आउँछ।
सङ्घीयताको
यो दुईटै परिस्थितिहरू आउन सक्छ।
है दिने तर्कहरू नहुने त, तर यतिखेर नयाँ जन्जालमा फस्यो क्या मुलुक यतिखेर। हेर्नुहोस् त, हामीसँग टाइम एकदम कम छ। 2074 माघ 7 अगाडि, माघ 7 अगाडि नै गर्नुपर्ने काम भनेको यतिखेर संविधान संशोधन गर्ने भनेको केमा, कसरी, कहाँ, किन, कसरी गर्ने सबैलाई चित्त बुझाउनु पर्ला होइन। त्यो एउटा प्रोसेसमा अगाडि गइसकेपछि स्थानीय तहको पुनर्संरचनामा विवाद आएको छ, संहिताको विवाद त छँदैछ अहिले है। स्थानीय तहको पुनर्संरचनामा विवाद आइराखेका बेलामा छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्छ, चैत्रसम्म निर्वाचन गर्ने भन्नुभएको छ तपाईँहरूले होइन त। त्योभन्दा पछाडि प्रदेशको निर्वाचन गर्नु पर्ला, त्योभन्दा पछाडि केन्द्रको निर्वाचन गर्नु पर्ला। समय छ हामीसँग 2074 माघ 7 भ्याइन्छ यो बेलामा भन्ने तपाईँहरूले सोच्नु भएको छैन।
हो, त्यही कार्यभारको बारेमा मैले अघिदेखि नै निवेदन गरिरहेको छु। त्यही कार्यभार पुरा गर्नका लागि पनि के जरुरी छ त भन्दाखेरि दलहरूको बिचमा सहमतिको जरुरी छ, सहमतिको जरुरी छ।
त्यो भने 1 2 3 मा भन्नुहोस् त के, नम्बर 1 मा के?
सहमति नभइकन चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँको निर्वाचन गर्ने कुराहरू लगायत सङ्घीयता क्रियान्वयन लगायतका मुद्दाहरू सम्बोधन गर्न कठिन भयो।
ल नम्बर 1 मा म अलिक कङ्क्रिटाइज गर्छु नि त। संविधान संशोधन सम्बन्धी मधेसी मोर्चाले उठाएका 11 र 26 मुद्दे सम्बन्धी कस्ता प्रस्ताव आउँछन् त्यसमा एमाले मानिदिनु पर्यो अथवा एमाले भनेको कुरो मधेसी मोर्चाले फिर्ता हुनु पर्यो?
अब सबैले एउटा लचकताका साथ सहमतिको एउटा मिटिङ पोइन्ट खोज्नु पर्यो भन्ने कुरा हो, होइन भने यो त संवादको क्रममा चाहिँ सहमति खोज्ने कुरा हो नि त, होइन?
यो त अमूर्त कुरा हो। संवाद त 36-37 पटक बसिसके त
संवादको क्रममा तपाईँको गिभ एन्ड टेकको हिसाबले सहमति मिटिङ पोइन्ट खोज्ने कुरा हो, होइन? सहमतिको मिटिङ पोइन्ट खोज्ने क्रममा कहाँनिर सहमति हुन सक्छ?
कसका लागि गिभ एन्ड टेक बुझिनँ कि तपाईँहरूका लागि गिभ एन्ड टेक कि राष्ट्रका लागि गिभ एन्ड टेक?
अब यो राष्ट्र बचाउनलाई गिभ एन्ड टेक गर्नु जरुरी छ,
अनि राष्ट्र सबै राष्ट्रभित्र फङ्सन गरिरहेका राजनीतिक दलहरू होइन, यो राष्ट्रका जनताले भोट हालेर आएका संसदभित्रका दलहरू, अनि केका लागि गिभ एन्ड टेक? के मधेसका लागि गिभ एन्ड टेक भने पहाडले पनि सोचिदिनु पर्ला होइन त?
होइन? त्यही त
मधेसलाई केही दिने भने किन दिन पर्यो? त्यो त पहाडका लागि पनि दिने होला, किनकि एउटा क्षेत्रलाई एउटा भाषा भाषीलाई पछाडि धकेलेर त समग्र मुलुकको विकास नहोला होइन।
होइन, यो यस्तो हो।
मधेसले पहाडका लागि पनि सोच्नु पर्ला।
पहिलो कुरा त
यो खालको कहिले आउने प्रवृत्ति?
होइन, यो त तपाईँको पहिलो कुरा त राज्यको चाहिँ अहिलेसम्म निर्माण भएको राज्यको संरचना, राज्यको अवस्थाको स्थितिबाट हेर्नु पर्दछ। त्यो कोणबाट हेर्ने हो भने विगत कालमा राज्य निर्माण भएको भनेर भनेको एक जातीय साम्प्रदायिक खालको राज्य निर्माण भएको अवस्था हो।
अब अर्को जातीय साम्प्रदायिक खालको बनाउनु खोज्या हो?
एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, तपाईँ कुरै सुन्न तयारी हुनुहुन्न, होइन?
होइन होइन, मेरो ठ्याक्कै यहाँनिर प्रश्न
पहिलो कुरा चाहिँ विगत कालको साम्प्रदायिक राज्य हो कि होइन?
ल हो भने अब अर्को खालको साम्प्रदायिक राज्य बनाउनु खोज्या हो?
हो। अब साम्प्रदायिक राज्य हो भने त्यही कारणले गर्दाखेरि साझा राज्य बनाउनु पर्यो।
होइन, अर्को
एक मिनट सुन्नुहोस्, पूर्ण समानुपाती बनाउनु पर्यो, सबै कम्युनिटीको पूर्ण समानुपाती बनाउनु पर्यो, सबै दलहरूको पनि चाहिँ तपाईँको पूर्ण समानुपाती प्रतिनिधित्व गर्नु पर्यो।
हो
सबै दलहरूको पूर्ण समानुपाती हुने भन्ने कुरा चाहिँ के साम्प्रदायिक हो?
होइन होइन, यहाँ आरोप आयो नि त त्यो नाममा, क्या त्यो नाममा तपाईँले भने त सबैको समानुपातिक बनाउनु पर्यो भन्ने नाममा
सबै जातिहरूको चाहिँ पूर्ण समानुपाती हुनुपर्छ भन्ने साम्प्रदायिक हो? तपाईँको विगत कालमा 90% भन्दा ओभर चाहिँ एउटा जातिले होल्ड गर्दाखेरि चाहिँ साम्प्रदायिक नहुने चाहिँ अहिले सबैलाई समानुपाती खालको बनाउनु पर्यो, पूर्ण समानुपाती बनाउनु पर्यो भन्दा साम्प्रदायिक हुन्छ?
होइन होइन गुरुङजी, कुल भएर एकचोटि सोचिदिनुहोस् न यो प्रश्नलाई।
होइन? तपाईँको साम्प्रदायिक भन्ने खालको चाहिँ जो चिन्तन चाहिँ जो छ त्यो बेठिक छ नि।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले भन्नुभयो एउटा खालको साम्प्रदायिकता,
विगत कालको साम्प्रदायिकलाई चेन्ज गर्नलाई सबैलाई सहमति गर्नुपर्ने हो कि होइन?
त्यही प्रश्न सोध्न खोजेँ क्या, एक खालको साम्प्रदायिकता थियो छ, त्यसको निरन्तरता हुने हो कि भन्ने डरले
निरन्तरता हुने हो कि भन्ने डर मात्रै होइन, चाहिँ यथार्थता नै त्यही छ त अहिले त।
अब अर्को खालको साम्प्रदायिकता आउने हो कि भन्ने आशंका गर्नै मिल्दैन, त्यहाँ रिसाइहाल्न पर्छ।
अर्को खालको साम्प्रदायिकताको सवालमा तपाईँको पूर्ण समानुपाती भनेको छ कि छैन? पूर्ण समानुपाती भनेर भनेको त के हो त भन्दाखेरि एक मिनट सुन्नुहोस् है, पूर्ण समानुपाती भनेको त सबैलाई चाहिँ तपाईँको समानुपाती ढङ्गले प्रतिनिधित्व गराउने कुरा हो, एउटा पोइन्ट त्यो।
भनिया त छ नि, त्यो त भनिएको मात्रै हो।
दोस्रो हो भन्ने मात्रै भएको कारणले गर्दाखेरि फेरि पनि साम्प्रदायिकता लाद्ने, थोपर्न खोज्यो, परम्परागत रूपले थोपर्न खोज्यो भन्ने कुरा हो नि, होइन? त्यस कारणले अहिलेको राज्य सत्ताको बनावट हेर्नुहोस्, तपाईँको 85% भन्दा बेसी चाहिँ एउटा सम्प्रदायले ओगटिरहेको चाहिँ छ, त्यो चाहिँ साम्प्रदायिक नहुने, होइन?
अब अरू सम्प्रदायले मात्रै ओगट्ने कि सबैले पाउने, त्यही त यहाँनिर प्रश्न हो के।
सबैको समानुपाती ढङ्गले गर्नुपर्छ भन्ने कुरा चाहिँ साम्प्रदायिक हुने, सबैलाई चाहिँ साझा राज्य बनाउनुपर्छ भन्ने कुरा साम्प्रदायिक हुने हो। यही कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनतामाथि आत्मघाती काम अथवा राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप गर्ने, राष्ट्रिय स्वाधीनतालाई छुरो धस्ने काम चाहिँ यही साम्प्रदायिक प्रवृत्तिबाट भइरहेको छ। त्यसले गर्दाखेरि विदेशी शक्ति केन्द्र खेल्ने ठाउँ पाइरहेको चाहिँ छ। यही पहाडे अहङ्कारवादी, एकाधिकारवादी साम्प्रदायिकताको कारणले गर्दा विदेशी साम्राज्यवादी शक्ति खेल्ने ठाउँ पाइरहेको छ। ओलीहरूमा देखा परेको समस्या त्यही हो चाहिँ। त्यही कारणले गर्दाखेरि दलहरू बिचमा मिल्न दिएन, जनता जनताको बिचमा मिल्न दिएन चाहिँ, होइन?
तपाईँको दल चाहिँ कुन अर्थमा फरक छ त?
त्यस कारणले गर्दाखेरि
एमाले भन्दा कुन अर्थमा फरक छ, काङ्ग्रेसभन्दा कुन अर्थमा फरक छ? तपाईँले आरोप लगाएको साम्प्रदायिकताको निरन्तरता दिन चाहने प्रवृत्तिभन्दा कुन अर्थमा फरक छ मलाई भनिदिनुहोस् त।
होइन, त्यही त सहमति फेरि जुटाउनु पर्यो। सहमति जुटाएर सहमतिको सहकार्य गर्दै गर्दै लगेर यो प्रकारको साम्प्रदायिक ढङ्गले गइरहेको अवस्था भएको हुनाले, एक जातीय एकाधिकारवादी अहङ्कारवादी ढङ्गले गइरहेको अवस्था भएको हुनाले सहमतिको प्रक्रियाबाट लैजाउँ, बहुजातीय प्रणालीबाट लैजाउँ, बहुजातीय प्रणालीबाट लैजाउँ, सबैको चाहिँ साझा राज्यको मान्यताबाट लैजाउँ, सबैको चाहिँ समान राज्यका सबै अङ्गहरूमा पूर्ण समानुपातिक प्रतिनिधित्वको मान्यताबाट लैजाउँ।
बहुजातीय बहुअहङ्कारवादी बनाऊ होइन,
त्यसको लागि सङ्घीय मान्यताबाट, स्वायत्तताको मान्यताबाट अधिकारहरूको बाँडफाँड गरौँ, होइन?
त्यो त संविधान संशोधनबाट पुरा गरियो भन्छन् नि संविधान समानुपातिक
अधिकारको बाँडफाँड गरेर चाहिँ त्यो रूपले लागू गरौँ भनेर भनिरहेका छौँ नि। हो, त्यस कारणले गर्दाखेरि त्यसो गरेर नै बल्ल राष्ट्र बचाउन सकिन्छ, देश बचाउन सकिन्छ।
होइन, संविधान संशोधन गरेर गुरुङजी, संविधान संशोधन गरेर त्यो समानुपातिकको सिस्टम ल्याइयो भइसक्यो भन्ने छ नि त मत।
अब समानुपाती चाहिँ तपाईँको मौलिक हकमा समानुपाती गरौँ भनेर भनेको छ, तर तलका क्रियान्वयन गर्ने धारा दफाहरूमा समानुपातिकता त कहीँ पनि छैन चाहिँ, होइन? कहीँ पनि छैन चाहिँ। निर्वाचन तपाईँ मिश्रित प्रणाली अवलम्बन गर्ने, प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ 60% चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचन प्रणाली अवलम्बन गर्ने, अनि कसरी समानुपातिक हुन्छ चाहिँ?
ल कार्यक्रमको अन्त्यतिर छौँ होइन, तपाईँको दल यतिखेर सत्तामा छ, सरकारको नेतृत्व गरिराखेको छ, जनजीविकाको प्रश्नमा हिजो चर्का चर्का कुराहरू गरेका सुन्या हौँ हामीले, के गर्यो त अहिलेसम्म जनताका लागि?
अब अहिलेको सरकारको चाहिँ स्थिति त्यही हो। अहिलेको सरकारको अवस्था भनेर भनेको मुख्यतः तिनवटा अभिभाराहरूलाई पुरा गर्नुपर्ने आवश्यकता हो। एउटा अभिभारा शान्ति प्रक्रियालाई पुरा गर्नुपर्ने आवश्यकता, दोस्रो अभिभारा तपाईँको चाहिँ भूकम्प पीडित क्षेत्रको पुनर्निर्माणको चाहिँ कार्यभारलाई पुरा गर्नुपर्ने आवश्यकता, तेस्रो कार्यभार चाहिँ तपाईँको चाहिँ विगत कालदेखि नै आन्दोलनरत रहेका मधेसी, थारू लगायतका कम्युनिटीहरूसँग सहमति र सम्झौता गरेर चाहिँ सहमति गरेर चाहिँ संविधान संशोधन गर्नुका साथै निर्वाचन लगायतका तिनटै तहका निर्वाचन लगायतका कार्यभारलाई पुरा गरेर सङ्घीयताको क्रियान्वयनको पाटोमा लाग्नुपर्ने आवश्यकता हो।
यो
यी कार्यभारहरूको अतिरिक्त चाहिँ अरू नियमित ढङ्गले डे टु डे हुने फङ्सन त आफ्नो ठाउँमा छँदैछ।
छ, तर परिदृश्यले के भन्छ भने यो कार्यभार पुरा गर्न सक्दैन सरकारले भन्यो भने के हुन्छ?
अब यी कार्यभारहरू पुरा गर्नका लागि हो, यी कार्यभारहरू पुरा गर्नलाई लागिरहेको अवस्था छ। अहिले सरकार चाहिँ पुरा गर्न सके हो, निश्चित रूपले पुरा गर्न सके मतलब मुलुकमा चाहिँ एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा एउटा ऐतिहासिक कदम हुनेछ। यो कार्यभारहरू पुरा गर्न सकेन भने निश्चित रूपले चाहिँ यो कार्यभारहरू पुरा गर्न सकेन भने त्यो ढङ्गले चाहिँ माओवादी पार्टीले निरन्तर रूपले त्यही रूपले नेतृत्व गरिरहन्छ भनेर नभन्नु पनि सक्छ, होइन?
तपाईँलाई के लाग्छ, सक्छ यो कार्यभार पुरा गर्नु? तपाईँलाई के लाग्छ, यतिखेर उभिएर हेर्दा, यो पोइन्टमा टेकेर हेर्दाखेरि त्यो कार्यभार पुरा गर्न सक्ला नसक्ला, सङ्केत कस्तो देखिराखेको छ?
अब यो हामी प्रयासमा छौँ, अहिले यो अभ्यासमा छौँ र प्रयासमा छौँ, गर्नुपर्छ भन्ने मान्यताका साथ त्यो उद्देश्यका साथ प्रयासमा चाहिँ छौँ। आशा छ हामी सफल हुनेछौँ अथवा चाहिँ यो पुरा हुनेछ भन्ने कुरामा आशावादी छौँ। किन आशावादी छौँ त भन्दाखेरि नेपाली जनता देशभक्त छ, नेपाली जनता राष्ट्रवादी छ, नेपाली जनता दलहरू बिचमा चाहिँ तपाईँको चाहिँ खेलेर दललाई के अरे मारामार गरेर दललाई विस्थापित गर्ने खालको सिस्टमबाट वाक्क दिक्क भइरहेको चाहिँ छ।
ल,
त्यस कारणले गर्दाखेरि नेपाली जनता सहमति खोजिरहेको छ, सहकार्य खोजिरहेको छ। त्यसो भएको हुनाले यो अभियान, यो कार्य चाहिँ मलाई लाग्छ यो पुरा हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
यहाँ कुरो राजनीतिक दल सफल अथवा असफल हुनु मात्रै होइन, उनीहरूको सफलता र असफलता राष्ट्रसँग जोडिया छ। सरकारको नेतृत्वमा जो भए पनि र जो त्यसलाई रिप्लेस गरेर जो आए पनि राष्ट्रलाई सफल बनाउनको लागि एक ठाउँमा बसेर न्यूनतम कुरामा सहमति खोज्नको ढिलाइ गर्न हुँदैन यतिखेर। त्यो गर्ने लग्जरी छैन तपाईँहरूसँग, दलहरूसँग। त्यसो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गरेर नेकपा माओवादी केन्द्रका हेडक्वार्टर सदस्य देव गुरुङसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार। फोन आइसक्यो।